Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भैँसी पार्टीमा सँगै भएका विष्णु पौडेल अर्थमन्त्री बनाएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम बल्ल निश्चित भए कि उनी सरकारमा कुनै हालतमा लगिने छैनन्। त्यसै पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय चलाउने गरी उपप्रधानमन्त्री ईश्वर पोखरेल लगिएका छन्। केपी शर्मा ओलीका विश्वासपात्र शङ्कर पोखरेलले ईश्वर पोखरेललाई बधाई दिँदै मन्त्री परिषदको समग्र कामको संयोजन गर्ने नयाँ जिम्मेवारी प्राप्त गरेको उल्लेख गरे। सरकारमा ओलीको सम्पूर्ण काममा ईश्वर पोखरेलले सहयोग गर्ने देखिएको छ। अब वामदेव अदालतमा विचाराधीन मुद्दा जितेर आए पनि सरकारमा जाने ठाउँ खाली छैन। उनले चाहेको अर्थमन्त्री छिमेकी विष्णु पौडेलले पाइसके। गृहमा रामबहादुर थापा बादललाई यथावत राखेर ओलीले अरूलाई उक्त मन्त्रालय नदिने सन्देश दिइसकेका छन्। भौतिकमा बसन्त नेवाङ छन्। यस्तो अवस्थामा वामदेव निश्चित रूपमा रोकिसकेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले असोजको पहिलो साता वामदेव विरुद्ध हालेको मुद्दाको किनारा लागेको छैन। सर्वोच्चका न्यायाधीश आनन्दमोहन भट्टराईले तत्कालका लागि वामदेव सरकारमा जान नमिल्ने गरी अन्तरिम आदेश जारी गरेका छन्। यो मुद्दा हेर्न गठित संवैधानिक इजलासले दशैं यता किनारा नलगाउने निश्चित भइसकेको छ। मुद्दा तामेलीमा राखेर वामदेवलाई रोकेको रोकै बनाइसक्छन्। अब वामदेव ओली सरकारमा मात्र नभई यो प्रतिनिधि सभा कार्यकालमा उप प्रधानमन्त्री सहित अर्थ या गृहमन्त्री बन्न नपाउने निश्चित प्राय भएको छ। यसकारण उनका लागि राष्ट्रियसभा सदस्य पद नै घाँडो हुन सक्छ। उनले राष्ट्रिय सभाको मनोनित सांसद पदबाट राजीनामा दिए आश्चर्य नमाने हुन्छ।